Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीचकता इन्डिजिनस टेलिभिजन र आईटीभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा नेपाल सरकारले आयोजना गरेको सगरमाथा संवाद अन्तर्राष्ट्रिय सम्मेलन सगरमाथा घोषणा जारी गर्दै सम्पन्न, कमजोर राजनैतिक सहभागिताका कारण कार्यान्वयनमा चुनौती। आदिवासी धिमालहरूसँग एफिक लिएर मात्र दमकको भ्यू टावर सञ्चालन गर्न धिमाल अगुवाहरूको आग्रह, शुल्क लिएर खुला गर्ने सरकारको निर्णय। संविधान जारी भएको एक दशकसम्म पनि संविधानमा व्यवस्था भएको विशेष स्वायत्त र संरक्षित क्षेत्र कार्यान्वयनमा नआउँदा व्यवस्थाप्रति नै प्रश्न उठेको भनाई कांग्रेस, एमाले र माओवादीका नेताहरू भने यही संविधानले न्याय दिने वकालत गर्दै। जैविक विविधता सम्बन्धी दुई दिने कार्यशाला गोष्ठी सम्पन्न, आदिवासी मैत्री व्यवस्था हुनुपर्नेमा जोड लगायतको समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ काठमाडौँमा सम्पन्न सगरमाथा संवाद सम्बन्धी कार्यक्रमको यो समाचारबाट। नेपाल सरकारको आयोजनामा भएको 3 दिवसीय सगरमाथा संवाद नामक अन्तर्राष्ट्रिय सम्मेलन सगरमाथा घोषणा जारी गर्दै सकिएको छ। जलवायु संकट न्यूनीकरण तथा हिमालयको संरक्षण गर्ने प्रतिबद्धताका साथ जलवायु न्याय, वित्तीय सहायता, दिगो विकास तथा वातावरणीय कूटनीतिलाई सगरमाथा संवादले प्राथमिकता दिएको छ। सरकारी अधिकारीहरूले सगरमाथा संवादलाई जलवायु कूटनीतिको नयाँ अध्यायका रूपमा अर्थाएका छन्। जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रमा उत्पन्न संकटलाई विश्वव्यापी ध्यानाकर्षण गराउने उद्देश्यले आयोजित कार्यक्रममा विभिन्न शीर्षकमा समानान्तर 13वटा प्यानल छलफल भएका थिए। आयोजित प्यानल छलफलमा हिमाली पारिस्थितिक प्रणाली र जलवायु संकट, हरित अर्थतन्त्र र दिगो विकास, जलवायु न्याय र अन्तर्राष्ट्रिय सहयोगका विषयमा छलफल भएको थियो। कार्यक्रममा हिमाली क्षेत्रका मुलुकका लागि विशेष अनुकूलन कोष स्थापना गर्ने विषयमा पनि जोड दिएको थियो। नेपालले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा विभिन्न देशका राष्ट्र प्रमुखहरू आउने भनिए तापनि कार्यक्रममा सहभागी 40 देशमध्ये 12 देशका मात्र राजनीतिक तहको सहभागिता सम्भव भएको छ। उच्च स्तरको सहभागितामा विभिन्न देशका वातावरण मन्त्रीहरू हुनुहुन्थ्यो। कार्यक्रममा वातावरण र जलवायुका क्षेत्रमा क्रियाशील 175 विदेशी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संवाद कार्यक्रमको उद्घाटन गर्नुभएको थियो भने परराष्ट्र मन्त्री आरजू राणा देउवाले स्वागत मन्तव्य राख्नुभएको थियो।
There are organic links and complementarities between mountains and oceans. A climate distress in the mountains finds a parallel echo in the sea coast. The fates of the two are closely intertwined. For the people of Nepal, the Himalayas are not only an embodiment of an ancient culture and heritage, but are also a central pillar of our national pride and identity. The tragedy is that the Himalayas are facing an unprecedented stress test in real time today, exposing not only the fragile nature of our mountain ecosystems, but also glaring evidence of the lack of meaningful global climate action. As a mountainous country with high disaster risk vulnerability, Nepal faces a stark predicament. Nepal has experienced a series of severe weather events in the recent past with devastating impacts on people and their livelihoods. Floods and glacial lake outbursts have caused large-scale destruction and damage, and droughts, water scarcity, and forest fires have brought untold suffering to the people across the country. We are the trustees of a planet. We were fortunate to inherit whole and healthy from our forebears. We must act now to make sure that we pass it on to our future generations, just as green, beautiful, and robust as we received from them. Excellencies, dear friends.
उद्घाटन सत्रमा नै अजरबैजानको बाकुमा सम्पन्न संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 का अध्यक्ष मुख्तार बाबायेवाले विशेष सम्बोधन गर्नुभएको थियो। उहाँ अजरबैजानका इकोलोजी एन्ड नेचुरल रिसोर्सेसका मन्त्री पनि हुनुहुन्छ। समुद्घाटन सत्रमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको सन्देशमूलक भिडियो प्रस्तुत गरिएको थियो। सोही कार्यक्रममा नेपाल सरकारले जलवायु परिवर्तन न्यूनीकरणका लागि प्रतिबद्धता सहितको तेस्रो राष्ट्रिय निर्धारित योगदान एनडीसी तेस्रो सार्वजनिक गरेको छ। प्रधानमन्त्री ओलीले एनडीसीको एक प्रति कोप 29 का अध्यक्ष मुख्तार बाबायेवालाई सोही समारोहमा हस्तान्तरण गर्नुभयो। सन् 2045 सम्ममा नेट शून्य कार्बन उत्सर्जन प्राप्त गर्ने लक्ष्य सहितको सो नेपालको योगदानमा ऊर्जा विकासमा विशेष जोड दिएको छ। 2030 सम्म 200 जलवायु मैत्री फार्म र 35 सम्ममा 100 जलवायु मैत्री गाउँ स्थापना गर्ने लक्ष्य छ। विद्युततर्फ 35 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य राखिएको छ।
Indigenous Voice.
झापाको दमकमा सरकारले निर्णय गरेको व्यावसायिक भ्यू टावर शुल्क लिएर प्रवेश खुला गर्ने सरकारको निर्णयसँगै विवादमा परेको छ। स्थानीय आदिवासी धिमालहरूले भ्यू टावरका कारण धिमालहरूको स्थान, नाम तथा परम्परागत संस्कृतिमा असर पर्ने भएकाले आदिवासी धिमालहरूसँग एफिक लिएर मात्र सञ्चालनमा ल्याउन माग गरेका छन्। अन्तर्राष्ट्रिय कानून अनुसार आदिवासीलाई असर पर्ने कुनै पनि विकास तथा निर्माण कार्य गर्न अघि आदिवासीसँग अग्रिम जानकारी सहितको सुसूचित सहमति एफिक लिन जरुरी हुन्छ।
यो खास गरिकन धिमाल गाउँमा चाहिँ यो भ्यू टावर बनेको छ भनेर एकदम हल्ला खुल्ला छ, त्यसले चाहिँ धिमालहरूलाई फाइदा हुन्छ कि हुँदैन?
भ्यू टावरबाट चाहिँ अलि यो पहिचानमा चाहिँ अलिकति असर पारेको छ कि जस्तो मलाई लाग्छ।
पहिचानलाई कसरी?
हजुर, किनभने जस्तै मेरो घर दमक 3, म दमक 3 निवासी, दोगरे दोगरे भनेपछि दमक 3 दमकको एकदमै नामी गाउँ हो, धिमाल गाउँ हो। अब अहिले भ्यू टावर स्थापना भए पछाडि दोगरे भन्ने शब्द चाहिँ बिस्तारै बिस्तारै हराउँदै गयो क्या।
त्यो भनेको के हो?
त्यो दोगरेको ठाउँमा कहाँ हो, कहाँ जाने भन्दाखेरि भ्यू टावर भन्छन् क्या मान्छेहरूले।
ए, स्थानीय नाम चाहिँ दोबरे थियो।
हाम्रो गाउँ धिमालको टोल चाहिँ दोगरे हो।
ए,
अनि तपाईँको अब त्यो भ्यू टावर बनेपछि अब एउटा नयाँ भर्सन आयो क्या तपाईँको नि, त्यो ठाउँको नाम चाहिँ भ्यू टावर भयो। दोगरे बिस्तारै बिस्तारै हराउँदै गयो।
हामी पनि सोध्दै सोध्दै भ्यू टावर कता हो भन्दै गएका थियौँ होइन। अर्को कुरा चाहिँ तपाईँले कुनै पनि विकास निर्माणको कुरा गर्दाखेरि हामी ILO 169 को कुरा गर्छौँ, UNDP को कुरा गर्छौँ।
हजुर
जुन ठाउँमा जो कुनै खालको कुनै पनि विकास कार्यक्रम गर्दाखेरि सबैभन्दा पहिला त्यहाँको आदिवासीहरूलाई सोध्नुपर्छ, अर्थात् त्यसलाई भने एफिकली फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ होइन।
हो,
तपाईँहरू त्यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, धिमालहरू हुनुहुन्छ, त्यत्रो ठुलो प्रोजेक्ट बन्दाखेरि तपाईँहरूलाई सोध्यो कि सोधिएन?
हामीलाई सोधिएन। यही त भन्दैछु त, हामीलाई हाम्रो अधिकारबाट हामीलाई हाम्रो जुन अधिकार चाहिँ हामीले पाउनुपर्ने हो र हरेक कुराहरूमा समावेशी गर्नुपर्ने, त्योबाट हामीले वञ्चित गराएको छ। मैले अघि जुन अघि मेरो हाम्रो अधिकारको सुनिश्चितताको कुरा गरेँ नि, हो त्यसैमा मैले इन्भल्भ गर्नु खोजेको हो।
तपाईँ यो भन्न सक्नु अनि तपाईँलाई अधिकारको सुनिश्चितता भने अमूर्त कुरा भन्नुभएको, ठ्याक्कै चाहिँ भन्नु भएन, त्यही भएर मैले सोध्नु खोजेको। अर्को कुरा तपाईँले यो टेलिभिजनमा, यो राष्ट्रिय प्रसारणको टेलिभिजनमा यो भन्नु सक्नुहुन्छ, भ्यू टावरको लागि आदिवासी धिमालहरूसँग सहमति लिएर एफिक गरेर लागू गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ भन्न सक्नुहुन्छ?
अब त्यो चाहिँ गर्नुपर्ने हो होइन, अब बनिसकेको छ त्यो।
के गर्नुपर्ने भन्नु?
जस्तै त्यो त्यत्रो ठुलो प्रोजेक्ट, त्यत्रो धेरै के अरे अरबौँको प्रोजेक्टमा कमसेकम त्यहाँको स्थानीयवासी धिमालहरूलाई चाहिँ सोधपुछ गर्नुपर्ने थियो। अनि त्यो निर्माण समितिभित्र के अरे धिमालहरूलाई चाहिँ संलग्न गराउनु पर्थ्यो समितिभित्र, तर त्यो समितिभित्र पनि राखिएन नि त।
अरूले राख्नुभयो होला नि त, उहाँहरूले त लोकतान्त्रिक
अरू अरूलाई राखियो, पार्टीगत अब पार्टीका बलिया व्यक्तिहरूलाई राखे, पावरफुल व्यक्तिहरूलाई राखियो होला, तर त्यो राखिएन।
धिमालहरूले राख्नुभयो।
त्यो भ्यू टावर बन्ने सन्दर्भमा त सुरुमा त अब जानकारी पनि थिएन। त्यो अब धिमालकै भूमि भए तापनि खरिद बिक्री गरेको कारणले गर्दाखेरि त्यहाँनिर सुरु गरेछन् साथीहरूले। र अब खास चाहिँ त्यहाँनिर आवाज उठाउनु नसक्नुको कारण चाहिँ अब त्यहाँनिर हाम्रो मठ मन्दिर नभएको कारणले गर्दाखेरि पनि हो भन्ने मलाई लाग्छ। तर कम्तीमा तपाईँले भने जस्तो त्यहाँ एपिक सुरुमा त्यहाँ आदिवासी जनजातिहरूसँग सहमति लिएर मन्जुरी भएर मात्रै त्यहाँ गर्नुपर्ने हो, त्यसो गरेन। त्यो अन्तर्राष्ट्रिय कानुन चाहिँ हाम्रो राजनीतिक अधिकार नहुँदाखेरि त्यसरी खुसेका छन्। र अघि तपाईँलाई म के जानकारी गराउँछु भने यहाँ काने पोखरीमा पनि एउटा धिमालहरूको चाहिँ मठ मन्दिर छ। त्यसलाई चाहिँ जबरजस्त पार्क बनाउँदाखेरि त्यहाँ अब म आफै सशक्त ढङ्गबाट लडेँ भिडेँ भन्ने मलाई लाग्छ। त्यहाँको वार्ड अध्यक्षज्यूसँग, मेयर, त्यहाँका गाउँपालिका अध्यक्षज्यूसँग निकै तर्क वितर्क पर्यो र एक खालको साथीहरूले सहयोग पनि गर्नुभयो, साथीहरू आफै उठ्नुभयो। आफ्नै समुदायको लागि अब त्यसै पनि लाग्ने त भइगयो। तर अब चाहिँ मुकुमलुङको सन्दर्भमा चाहिँ अब यदि त्यत्रो चाहिँ जनसङ्ख्या भएको जे चेतना भएको समुदायको पहिचानमाथि, आस्थामाथि, भूमिमाथि त्यसरी सशक्त अतिक्रमण गर्छ भने केही न केही एकजना धिमाल भए पनि, दुईजना धिमाल भए पनि, दुईजना तामाङ भए पनि त्यसलाई त्यो आन्दोलनलाई सफल बनाउनको लागि सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकारको 1.5 अर्ब लगानीमा सम्पन्न भएको यो भ्यू टावर सञ्चालनको मोडालिटी तयार नहुँदा थन्किएर बसेको छ। सरकारले यस भ्यू टावरलाई व्यापारिक, व्यावसायिक र मनोरञ्जनात्मक स्थलका रूपमा विकास गर्ने उद्देश्यका साथ प्रवेश खुला गर्ने निर्णय गरेको छ। 18 तलाको यो भवनको लागत 1 अर्ब 45 करोड पुगेको छ।
Indigenous Voice.
नेपालको संविधानमा व्यवस्था भएका संरचनाहरू कार्यान्वयन हुन नसक्दा लोकतान्त्रिक गणतन्त्रप्रति नै जनतामा निराशा छाएको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। संविधानमा उल्लेख भएको संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी लगायतका आधारभूत स्तम्भहरू संविधानको मर्म र भावना अनुसार कार्यान्वयन हुन नसकेको उहाँहरूको धारणा छ। संवैधानिक निकाय आदिवासी जनजाति आयोगले यसै साता ललितपुरमा आयोजना गरेको समावेशी लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिताको वर्तमान स्थिति समीक्षा कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो धारणा राख्नुभएको हो। सो अवसरमा आदिवासी अधिकारकर्मी अधिवक्ता शङ्कर लिम्बूले विशेष स्वायत्त र संरक्षित क्षेत्रको व्यवस्था संविधानमा भए पनि कार्यान्वयनको विषय कहिले नबनेको बताउनुभयो। उहाँले पछिल्लो समय विकासको नाममा आदिवासी जनजातिलाई यातना दिइरहेको बताउनुहुँदै संविधानमा आदिवासीहरूलाई सही रूपमा समावेश नगरेकोले संविधान संशोधन गर्नुपर्ने धारणा राख्नुभयो।
राज्यमा सहभागिता नभएका आदिवासी जनजाति, अल्पसंख्यक, अन्य बहिष्करणमा परेका समुदायहरूको लागि राज्यमा स्पेस दिनको लागि राखिएको कुरा हो र सङ्घीयताको एउटा मूल चुरो कुरा पनि त्यो हो र राज्य पुनर्संरचनाको पनि कुरा त्यो हो। तर त्यो कहिले पनि कार्यान्वयन हुन सकेन। सर्वोच्च अदालतले यो विषयमा दुई दुईवटा निर्देशनात्मक आदेश जारी गरेको छ। यद्यपि त्यो कहिले पनि सरकारको अथवा यो संविधानको कार्यान्वयनको सन्दर्भमा त्यो कुरा पर्न सकेन। त्यसैले मेरो विचारमा अहिले सङ्घीयतामाथि प्रश्न चिन्ह उठ्यो। सङ्घीयता यो संविधानको बेसिक फिचर हो। दोस्रो कुरा धर्मनिरपेक्षताको कुरा। कानुनमा धर्म भनेको व्यक्तिसँग सम्बन्धित हुन्छ। संविधानको जुरिस्प्रुडेन्स पनि त्यही हो। त्यसैले हामी त्यो पर्सनल ल भित्रको कुरा भन्छौँ। त्यो पर्सनल ल भित्रको कुरा राज्यबाट अलग गरेर समुदायको लागि बनाइएको विषय हो। तर अहिले धर्मनिरपेक्षताको विषयमा फेरि त्यो प्रतिगमनमा जाने गरी कुराहरू उठेको छ। तर यो विषयमा त्यो धर्मनिरपेक्षताको कुराको लागि कसरी डिफेन्ड गर्ने हो राज्य संरचनाबाट अथवा त्यो कुरालाई क्लियरली आउन सकेको छैन। अर्को कुरा, म आदिवासी जनजातिहरूको सन्दर्भमा कुरा गरौँ। दिनदिनै विकासको नाममा आदिवासीहरूको घर भत्केको छ। दिनदिनै यो हाइड्रोदेखि दुनियाँभरको विकासको नाममा आदिवासीहरू कुटिएका छन्, आदिवासीहरूलाई यातना दिएको छ। ताप्लेजुङको पाथिभरा अथवा त्यो मुकुमलुङको केस पनि त्यही हो।
अर्का वक्ता राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग संघ नेपालकी निवर्तमान अध्यक्ष प्रतिमा गुरुङले समानुपातिक समावेशिताको दुरुपयोग भइरहेको आरोप लगाउनुभयो। उहाँले संविधानले समानुपातिक समावेशिताको व्यवस्था गरे पनि निम्नवर्गीय पहुँचबाट टाढा भएका महिलाहरू यसबाट वञ्चित भएको तर मूलधारका सुविधा सम्पन्न महिलाहरूले दुरुपयोग गरिरहेको बताउनुभयो।
समावेशिताको कुरा गर्दाखेरि चाहिँ राज्यले समावेशिता ल्यायो, त्यो प्रोग्रेसिभ रूपमा छ भनेर हामी सबैले चाहिँ त्यसलाई बुझेका छौँ, मनन गरेका छौँ। तर समावेशिता भनेको यो हलमा आएर म समावेश हुनेलाई समावेशिता मान्ने हो कि हाम्रो स्थानीय तहमा आउनुभएको उपप्रमुखको समावेशितालाई समावेशी मान्ने हो भन्ने कुरामा चाहिँ हामीले चाहिँ चिरफार गर्नुपर्छ होला भन्ने कुरालाई चाहिँ म जोड्न चाहन्छु। निर्णायक तहमा बसेर चाहिँ उपप्रमुखहरू चाहिँ निर्णय नै गर्न नसक्ने अवस्थाको समावेशीलाई चाहिँ हामी समावेशिता आयौँ भनेर चाहिँ यसलाई हामीले मान्छौँ या योभन्दा बियोन्ड हो भन्ने कुरालाई पनि मैले जोड्न चाहन्छु। महिलाको चाहिँ प्रतिनिधित्वको बारेमा बोलिदिनु भनेर भन्नुभएको छ। महिलाको चाहिँ राज्यको तिनै तहमा हेर्दाखेरि चाहिँ महिलाको समग्र महिलाको प्रतिनिधित्व बढेको पाउँछ, तर त्यो महिलाभित्र पनि विविधता होला। को महिला, कस्तो महिला, कहाँको महिला, कति पढेको महिला, कुन जातिको महिला, कुन लिङ्गको महिला, कुन भूगोलको महिला, कुन अशक्तता भएको महिला हो भन्ने कुरा चाहिँ त्यो समावेशिताको सिद्धान्तले चाहिँ हेर्दैन होला भन्ने कुरा लाग्छ। र यसमा चाहिँ हाम्रो धारणा के हुन सक्छ भनेर भन्छु म। अन्तिममा चाहिँ मैले चाहिँ नेपाल राज्यले विभिन्न तहमा गरेको चाहिँ चाहे त्यो सन्धि सम्झौताहरूको कार्यान्वयनको अवस्था होस्, चाहे चाहिँ सर्वोच्च अदालतले दिएका चाहिँ विभिन्न फैसला र निर्देशात्मक आदेशको चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ सीमान्तकृत समुदायलाई सम्बोधन गर्नको लागि बनेका प्रयासहरू चाहिँ राज्य व्यवस्था परिवर्तनको 2 दशकसम्म हामी जहाँ कहाँ त्यहीँ छौँ भने पछाडि यो 2 दशकलाई चाहिँ हामी त्यो दृष्टिकोणबाट कसरी हेर्छौँ?
यसैगरी नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विश्वकर्माले धेरै विषयमा संविधान स्पष्ट नभएको भनाइ राख्नुभयो। उहाँले वर्तमान अवस्था सुधारको सुरुवात संविधानबाटै गरेर लैजानुपर्ने धारणा राख्नुभयो।
2072 सालमा त संविधान सभाद्वारा संविधान निर्माण गरी राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भयो, तर सामन्तवाद ढाल्न सकिएन, सामन्तवादको अनुहार मात्र बदलियो भनेर चाहिँ एकजना हाम्रो सांसद, अहिलेकै सांसदले भन्नुभएको थियो र सबैले त्यहाँ उपस्थित हुने व्यक्तिहरूले यो कुरामा चाहिँ सहमत जनाउनु भएको थियो। मलाई लाग्छ यति कुराले चाहिँ धेरै कुराहरू बोल्दछ। वास्तवमा सङ्घीयता लोकतान्त्रिक गणतन्त्रको परिकल्पना हामीले गरेको चाहिँ एकात्मक व्यवस्थाबाट हामी एकल भाषा, एकल धर्म, एकल जाति, एकल समुदायको बाहुल्यतालाई चाहिँ रूपान्तरण गरेर बहुलवाद, विशेष गरी सीमान्तकृत समुदायहरूलाई मूल प्रवाहमा ल्याउँछौँ भन्ने आशयले नै यो आन्दोलन पनि भए, अभियानहरू पनि भए र त्यसैको लागि चाहिँ यो नयाँ संविधान आयो भन्ने चाहिँ लाग्दछ। त्यति बेलाका मूल यी सीमान्तकृत समुदायहरूको विषय चाहिँ पहिचानलाई कसरी उजागर गर्न सकिन्छ, स्थापित गर्न सकिन्छ, प्रतिनिधित्व राज्यका संरचनाहरूमा कसरी हुन्छ, पहुँच कसरी बढाउन सकिन्छ यी सीमान्तकृत समुदायको भन्ने नै थियो। तर अहिले हेर्दाखेरि के सारभूत रूपान्तरण भयो त भन्ने प्रश्न आउँछ। अहिले पनि तथ्याङ्क हेर्दाखेरि 80% भन्दा बढी हिस्सा निजामती सेवा होस् या सरकारी सेवा होस् एउटा निश्चित समुदायको वर्चस्वमै अल्झिरहेको छ। 70% भन्दा राज्यको स्रोत साधनहरू कुम्ल्याउने एकै समुदायको व्यक्तिहरू हुनुहुन्छ। 72% एउटा अध्ययन भएको छ यो लुम्बिनीमा भर्खरै, लुम्बिनी प्रदेशको अध्ययन गर्दाखेरि 72% सीमान्तकृत समुदायलाई 5 वर्षको अध्ययन गर्दा जम्मा 3% बजेट छुट्याइएको पाइएको छ। के यही होला त हाम्रो यो समावेशी गणतन्त्र भनेको? अहिले पनि छुवाछुत र जातीय विभेद विरुद्ध न्यायका लागि सङ्घर्ष गर्नु परिरहेको छ। त्यति मात्रै होइन, राज्यले नै पीडकहरूलाई चाहिँ संरक्षण गरेका घटनाहरू आइरहेका छन्, उजागर भइरहेका छन्। यसले गर्दा राज्यले ठुलो नोक्सानी बेहोर्नु परेको छ। यो चाहिँ व्यक्तिको लागि मात्रै अपमान होइन, राज्यले नै नोक्सान बेहोर्नु परेको छ। हाम्रो राष्ट्रिय योजना आयोग समेतको अध्ययनले असमानताका कारण 25.2% मानव विकासमा चाहिँ प्रत्येक वर्ष हामीले नोक्सानी बेहोर्नु परेको छ भनेर चाहिँ भनिएको छ।
कार्यक्रमका प्रमुख वक्ताका रूपमा रहनुभएका नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले गणतन्त्रले स्थिरता र स्थायित्व निर्माण नगरेको हुनाले वर्तमान अवस्थालाई बुझेर संयम र धैर्यतापूर्ण काम गर्नुको विकल्प नभएको बताउनुभयो। उहाँले संविधानमा भएका विषयलाई कानून बनाउने र त्यही अनुरूपै लाग्नुपर्ने सुझाव दिनुभयो।
र यसरी सम्झौताको आधारमा निर्माण भएको यो संविधानमा निश्चय पनि सीमाहरू नभएका होइनन्, सीमाहरू छन्, कमी कमजोरीहरू छन्। यी सीमा कमी कमजोरीका बावजुद पनि चाहिँ अहिले यो संविधानको रक्षा गर्नुको विकल्प छैन। अहिले जे जस्तो अवस्थाबाट आएको छ यो संविधानको रक्षा गर्नुको विकल्प छैन। हो, निश्चित रूपले 10-10 वर्षको अवधिमा संविधानको पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ, पुनर्परिमार्जन गर्दै लैजानुपर्ने आवश्यकता छ, त्यो आफ्नो ठाउँमा चाहिँ छ। तर पनि चाहिँ यतिखेरको सवालमा कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि यो संविधानको रक्षा गर्नुको विकल्प छैन भन्ने लाग्छ। वस्तुगत आवश्यकताले चाहिँ तपाईँको चाहिँ अझ अग्रगामी संविधान निर्माणको दिशामा, अग्रगामी पुनर्संरचनाको दिशामा जानुपर्ने आवश्यकता हो। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका सबै मुद्दाहरूमा अझ समृद्ध गर्नुपर्ने आवश्यकता हो। वस्तुगत आवश्यकताले त्यो माग गरिरहेको देखिन्छ। तर यतिखेरको चाहिँ आत्मगत स्थिति, यतिखेरको राजनीतिक शक्तिहरूको शक्ति सन्तुलनको अवस्था, आत्मगत स्थितिको पक्ष हेर्दाखेरि चाहिँ अहिले यथास्थितिमा निरन्तरता मात्रै कायम राख्न सक्यो, अहिले यथास्थितिमा निरन्तरता मात्रै कायम राख्न सक्यो भने पनि त्यो धेरै उपलब्धिमूलक हुनेवाला छ भन्ने लाग्छ। त्यसकारणले अहिले किन त भन्दाखेरि एउटा पक्षगामी प्रकारको धार पैदा भइरहेको चाहिँ छ। विभिन्न ढङ्गले एउटा पक्षगामी खालको यो संविधानलाई नै उल्टाएर पक्षगामी दिशातर्फ लैजाने खालको प्रवृत्तिहरू बढिरहेको चाहिँ छ। त यो पक्षगामी दिशातर्फ बढिरहेको अवस्थामा यतिखेर हामीले यथास्थितिलाई मात्रै एक हदसम्म रक्षा गर्न सक्यौँ भने पनि यो पनि एक हदसम्म प्रगतिशील हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अहिले जे छ त्यसैलाई यथास्थितिको रूपमा लिएर अगाडि बढ्नुपर्ने अवस्था छ भन्ने लाग्छ। र यसको रक्षा गर्ने प्रक्रियाबाट अगाडि बढ्दै जाने क्रममा एउटा शक्ति सन्तुलनको हिसाबले, मुलुकको राजनीतिक अवस्थाको हिसाबले, सबै सबै हिसाबले समयक्रममा फेरि पनि त्यसलाई अग्रगामी पुनर्संरचना गर्दै पुनः संशोधन परिमार्जन गर्दै जान सक्ने समय पनि आउँछ भन्ने लाग्छ।
कार्यक्रमका अर्का प्रमुख वक्ता नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले संविधानमा केही कमी कमजोरी भए पनि पूर्ण रूपमा संविधान नराम्रो नभएको बताउनुभयो। उहाँले संविधानमा व्यवस्था भएका विषयहरू कार्यान्वयनमा ढिलाइ भए पनि यसले सबै जात जातिलाई समेटेर लगेको भनाइ राख्नुभयो।
हामीले उपलब्धिहरू कति हासिल गर्यौं, कमीहरू कहाँ कहाँ रहे भन्ने हो। यस मामलामा माननीय मुख्यमन्त्री सतीश सिंह, हाम्रो विनिताजी, अघि बार एसोसिएसनको अध्यक्षज्यूले बडो सठिक ढङ्गले उपलब्धि यी भएका छन्, कमीहरू यहाँ रहेका छन् भन्नुभएको छ। तर अलिकति छलफल चाहिँ केही केही मामलामा डेभिएट भएको हो कि संविधान कार्यान्वयनका कमजोरीहरू मात्रै खोज्न भन्ने जस्तो देखिन्छ, त्यस्तो उचित होइन। उपलब्धि भएका छन् यी, कमीहरू यहाँ रहेका छन् यी, र यसलाई यसरी हटाउँ, त्यसो गर्यो भने नै समीक्षा प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। तेस्रो, म सामान्यतया प्रवक्ता कसैको पनि कमेन्ट गर्न चाहन्न, तर एउटा कुरामा मैले अनकमेन्टेड छोडिदिएँ त्यो स्टेटमेन्टलाई भने यो हल भ्रममा पर्छ भन्ने मलाई लाग्छ। सर हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, टियुको पोलिटिकल साइन्स डिपार्टमेन्टको भन्नुभएको थियो। अरू धेरै कुराहरूसँग मेरो कुनै भनाइ छैन। नेताहरूको भाषा शैली संस्कृति निर्माण गर्ने हो उहाँहरूले, that's all, राम्रो कुरा हो। तर एउटा यस्तो स्टेटमेन्ट दिनुभयो कि के ठान्नु भएको छ तपाईँहरूले, अमुक देशले एउटा स्टेटमेन्ट दियो भने तपाईँहरू भागाभाग हुनुहुन्छ, हामी आन्दोलन गर्नुपर्छ। नेपाल यति कमजोर छ, हाम्रो गणतन्त्र यति कमजोर छ, नेपाली जनताहरूको सामर्थ्य चेतना यति कमजोर छ, it was not expected, sorry to say. र यसमा चाहिँ तपाईँहरू आयोगले चाहिँ यो कुरामा तपाईँहरूले नोट गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। इमोसनमा आएर राष्ट्रप्रति, संविधानप्रति, गणतन्त्रप्रति, गणतन्त्र जोगाउन त मान्छे त ज्यान दिन तयार छ त होला, दलहरूप्रति नेताहरूप्रति कमेन्ट पनि होला, तर त्यो तहको कमजोर छौँ हामी कि एउटा कुनै देशले स्टेटमेन्ट दियो अथवा कुनै शक्तिलाई उचाल दियो। वैशाख 8 गते हामी त हिरासतमै थियौँ, टु पिलरको सिस्टम के अरे प्रस्ताव लिएर आउनु भयो होइन र करण सिंह, नेपाली जनताले माने। त्यस कारणले यस्तो खालको इमोसनमा चाहिँ टिप्पणी गर्नुहुन्न। त्यो पनि एकदम हाइएस्ट लेभलको एकाडेमिसियन प्रोफेसनलले त्यस्तो भनिदिनु भयो भने त राष्ट्र त लास्टै मारमा पर्छ नि, त्यसो नगरौँ होला भन्ने लाग्छ। चौथो, अघि मल्लके सुन्दर दाईले या यस्तो कसैले एउटा प्रश्न गर्नुभएको थियो कि तपाईँहरूले संविधान संशोधनको पनि बहस सुरु गर्नुभएको छ। संविधान संशोधन गर्दा यहाँ भनिएका चारवटा कुराहरू तपाईँ ती पनि संशोधनको दायरामा पर्छन्। म एकदमै एक्सप्लिसिटली भन्न चाहन्छु, नो, यी संशोधन हुँदैनन्। तर यही नै हामीले छलफल गऱ्यौँ, समावेशिता अझ रियल सेन्समा समावेशी हुन सकेन, त्यो सब्सट्यान्टिभ हुन सकेन, जसका लागि हामीले समावेशी भनेका हौँ अझै पनि त्यहाँ पुगेन, माथि क्रिम क्रिममा तर तरमा बस्यो। यसको त समीक्षा गर्नु पर्यो नि त। र कहीँ यदि संविधानका कुनै दफाले त्यो क्रिममा मात्रै सीमित गरेको हो भने त्यो क्रिम हटाएर एकदम ग्रासरुटमा जाने खालको जो लक्षित समूह उसलाई ल्याउने ढङ्गले समावेशिताका कतिपय ढाँचाहरू बदलिएलान्, तर समावेशिता संविधानको पिलर हो, बदलिँदैन। सङ्घीयता खारेज हुँदैन। यसको 10 वर्षको कार्यान्वयनको अनुभव हेरेर यसलाई अझ बढी कसरी सुदृढ गर्ने भन्ने कुरामा हामी जान्छौँ। यससँग धेरै कुराहरू जोडिएका छन्। नेपाली समाजको एउटा तब्का यसप्रति क्रिटिकल पनि छ, थाहा छ हामीलाई, तर अहिले त्यो फन्डामेन्टल पिलर तलमाथि केही हुँदैन, गणतन्त्र तलमाथि हुँदैन, धर्मनिरपेक्षता तलमाथि हुँदैन। हो, धर्मनिरपेक्षताको जे जस्तो खालको व्याख्या भएको छ या अलिकति प्रयोग भनौँ न, धर्मनिरपेक्षता हामीले त्यो एक्सप्लेनेरी नोटमा प्रोभिजोमा पनि राखेका छौँ। यो भाग 4मा धारा 4मा समावेशित के अरे धर्मनिरपेक्षता भन्नाले परम्परादेखि आएको चलन आएका स्वतन्त्र के अरे परम्पराहरूको रक्षा, र धार्मिक स्वतन्त्रता भन्ने बुझिनेछ। त्यस सेन्समा नमिल्ने केही कुराहरू जुन भइरहेका छन् त्यसप्रति रिभ्यू होला, तर फन्डामेन्टल पिलरहरू जाँदैनन्।
यसैगरी नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संघीय लोकतन्त्र गणतन्त्र व्यवस्थाको विकल्प अर्को नहुने भनाइ राख्नुभयो। उहाँले संविधानले नेपाली जनतालाई दिएको हक अधिकार र संविधानले व्यवस्था गरेका विषयहरू पूर्ण रूपमा कानून बनेर प्रयोगमा ल्याउन सके देशले गति लिने धारणा राख्नुभयो।
यो गणतन्त्रको उपलब्धि होइन र अहिले कति हजार मानिस यो प्रक्रियाबाट यो समावेशी सहभागिताकै सिद्धान्तमा आधारित हो यो, चाहे आरक्षण भन्नुहोस् जे भन्नुहोस्, कति हजार मानिसको पहुँच छ त अहिले निजामती सेवामा? त्यो त डाटा तपाईँले राखिदिनु भयो, पुगेन भन्नुहोस्। त्यसपछि दलितको पहुँच पुगेन, महिलाको पहुँच, महिला पहिले अफिसर हुन्थ्यो र प्रहरीमा, सेनामा हुन्थ्यो र अफिसर, महिला कोटा छुट्टै छ नि त। यो सब चिजलाई त उपलब्धिको रूपमा हामीले लिनुपर्छ। अहिले निजामती सेवामा खुल्दाखेरि अब मधेसी पनि प्रवेश भएको छ, अधिकृतमा जनजाति प्रवेश भएको छ, दलित प्रवेश भएको छ। अनि त्योदेखि बाहेक खुल्ला प्रतिस्पर्धामा सबैले भाग लिनु पाएको छ। एउटा जनजाति महिलाले जनजाति पनि पाउनुहुन्छ, महिलाबाट पनि पाउनुहुन्छ, एउटा मधेसी महिलाले तिनै क्लस्टर पाउनुहुन्छ, दलित महिलाले दलित पनि पाउनुहुन्छ, महिलाले पनि पाउनुहुन्छ, खुलाबाट पनि पाउनुहुन्छ। छ त उपलब्धि। अस्ति मलाई लोकसेवाको एकजना काम गरिसकेको साथीले दिएको उपलब्धि हेर्दाखेरि एकदम चमत्कारिक ढङ्गले यो विकास भइरहेको छ है। सहभागितामा ख्याल गर्नुपर्छ हामीले यस्तो कुराहरूमा चाहिँ। त्यस कारणले कृपया पुगेन भने भन्नु पऱ्यो, तपाईँहरूले सरकारलाई सुझाव दिनु पऱ्यो। तर तपाईँहरूले यो कुरा राखिदिनु भयो भने जुन म्यासेज बाहिर जान्छ नि, केही उपलब्धि भएको रहेछ भन्ने पनि त जान्छ नि त, केही भएन है भन्ने खालको म्यासेज नजाओस्, मेरो कृपया अनुरोध छ। स्वयं तपाईँहरू यो संवैधानिक जुन आयोगहरू बनेको छ अहिले, यसको 10 वर्षमा पुनरावलोकन गर्ने भनेको पनि छ संविधानमा, त्यो बेला पनि भएको छ। स्वयं तपाईँहरूकै आयोगहरूले गरेको गतिविधिबाट, तपाईँले सरकारलाई दिएको सुझावबाट कति प्रगति भयो या भएन त्यो पनि यस्तो समीक्षा बैठकमा राखिदिनुहोस्। भयो भने यति भएको छ, हामीले यति काम गऱ्यौँ, स्वयं तपाईँले कति काम गरेको त्यो पनि राखिदिनुपर्छ। तपाईँले दिएको सुझावबाट सरकारले कति काम गर्यो त्यो पनि राखिदिनु, कति गर्न सकिन्छ पनि भनिदिनुपर्छ। तपाईँ हामी जस्तो मान्छेको अलिकति दृष्टि खुल्छ र हाम्रो सहयोग तपाईँहरूलाई प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। यो मेरो सुझाव हो, तपाईँलाई अन्यथा नठानिदिनु होला कृपया। बाटोघाटो, तपाईँ खाने पाउने, स्कुल कलेज व्यापक प्रगति भएको छ त। म 2-3-4 दिन अगाडि मात्रै रामेछाप गएको थिएँ। एउटा कुरै भनेर मात्र भन्न चाहन्छु तपाईँलाई। म रामेछाप जाँदा जाँदै मेरो पार्टी कार्यालयमा साथीहरूले खालि यस्तै भएन भएन त गुनासो छ नि त हामीसँग, नेताको कि कार्यकर्ताको आउँछ कुरा। अनि मैले यसो गाडीमा जाँदै गर्दा, कार्यक्रममा जाँदै गर्दा सोधेँ, पहिले यहाँ 46 साल अगाडि कतिवटा स्कुल थियो? 4वटा। अहिले कतिवटा छ? 10+2, 94वटा। कतिवटा कलेज छ? यतिवटा डिग्री कलेज पनि छ। यो उपलब्धि होइन त तपाईँको, यो उपलब्धि होइन। यसलाई तपाईँले भन्न सक्नु पर्छ नि त, भन्नु त पऱ्यो नि त। पुगेन अझै भन्नुहोस् तपाईँ, गुणस्तरीय भने प्राविधिक कलेज पनि छ, प्राविधिक विद्यालय पनि छ, यतिले पुगेन तपाईँले भन्नुहोस्, तर यति भयो यतिले पुगेन, अरू चिज चाहियो है भन्नुहोस् न तपाईँले, त्यो चाहिँ पाइन्छ। हामीलाई पनि लाग्छ कि हामीले जति गर्न सक्नु पर्थ्यो गर्न सकेनौँ कि हामीलाई पनि लाग्दो हो नि त। त्यस किसिमको समीक्षा अलिकति आओस् भन्ने समग्रमा मेरो चाहिँ यो संवैधानिक आयोगको कार्यक्रम भएको हुनाले यसको विशेष महत्त्व राख्छ। यसले चाहिँ एउटा सुझाव राम्ररी एउटा चित्रण नि, हामीले कति गऱ्यौँ, कति गर्न सकेका छैनौँ, कति गर्नुपर्छ, कसरी गर्नुपर्छ, कानुनमा के हो आदि इत्यादि राखिदिनु भयो भने चाहिँ एउटा गाइडलाइन हुन्छ है, सही गाइडलाइन देशले पाउँछ, राज्यले पाउँछ भन्ने मेरो एउटा अनुरोध छ। एउटा मूल कुरा चाहिँ के हो भने हाम्रो जस्तो अहिले बजेट निर्माणको बेला चाहिँ नि स्थानीय सरकारका साथी पनि बोल्नुभयो जानुभयो, त उहाँलाई पनि भन्नु छ, गाउँपालिकाका प्रमुख सरकार पनि आएर आएकै छन्, मलाई 50 लाख त्यहाँ चाहियो, 1 करोड त्यहाँ चाहियो, 10 लाख चाहियो, प्रदेश सरकार पनि आएकै छन्, मुख्यमन्त्रीजना हुनुहुन्छ, प्रदेशका सांसद पनि आएकै छन्, मेरो निर्वाचन क्षेत्रमा यो चाहियो यो चाहियो। मानसिकता चाहिँ एकदमै एकात्मक र केन्द्रीकृत नै छ हामी सबैको। यो चाहिँ संहिता त ल्याउँ, तर हाम्रो मानसिकता चाहिँ एकदमै एकात्मक केन्द्रीकृतबाट परिवर्तन भएको छैन। गणतन्त्र आयो तथापि हाम्रो यो फ्युडल संस्कार हाम्रो परिवर्तन भएको छैन। हेपा प्रवृत्ति भन्छ नि जनभाषा भन्ने भने।
कार्यक्रमका अध्यक्ष तथा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले यसअघि कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो।
अब यो विषयमा हामी चाहिँ आजको कार्यक्रमको मोडालिटी चाहिँ एकदम छोटो छोटो सन्दर्भमा अहिले के देख्नु भएको छ सरोकारवालाहरूले, यो विषयमा चाहिँ हामी छोटकरीमा 3-3 मिनट यहाँहरूलाई थाहा छ, 3-3 मिनटमा हामी चाहिँ कुरा आफ्नो राख्छौँ। त्यस पछाडि प्रदेश सरकारका प्रमुखज्यूहरू हुनुहुन्छ र प्रदेश विधायिकाको प्रमुख सभामुखज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग लिन्छौँ र लास्टमा चाहिँ हामी राजनैतिक दलका नेतृत्वहरूसँग हामी अगाडि जान्छौँ। त्यो भएको हुनाले यहाँहरू सबैलाई आफ्नो आफ्नो कुराहरू चाहिँ संक्षेपमा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु र आजको यो कार्यक्रम सुरुवात भएको जानकारी गराउँछु।
आदिवासी जनजाति आयोगका सदस्य सूर्यबहादुर गुरुङले सहजीकरण गर्नुभएको समीक्षा कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डल, मध्य प्रदेशका सभा सदस्य राजकुमार लेखी, संवैधानिक आयोगका अध्यक्षहरू, स्थानीय जनप्रतिनिधि लगायत विभिन्न जातीय सङ्घ संस्थाका प्रतिनिधिहरूले समेत आफ्नो भनाइ राख्नु भएको थियो।
Indigenous Voice.
जैविक विविधता सम्बन्धी दुई दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग संघद्वारा आयोजित गोष्ठी यसै साता राजधानीमा सम्पन्न भएको हो। दुई दिने कार्यशाला गोष्ठीको उद्घाटन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव ज्ञानेन्द्र पुन मगरले गर्नुभएको थियो। उहाँले कार्यक्रममा सम्बोधन गर्नुहुँदै आदिवासी जनजाति प्रतिष्ठान सीमान्तकृत लोपोन्मुख र पिछडिएका आदिवासी जनजातिको उत्थानका लागि बनेको सरकारी निकाय भएको बताउनुभयो। उहाँले प्रतिष्ठानले आदिवासी जनजाति भित्रका अति सीमान्तकृत लोपोन्मुख आदिवासी जनजातिका क्षेत्रमा काम गर्दै आएको जानकारी दिनुभयो।
पहिलो पटक चाहिँ यो आदिवासी जनजाति प्रतिष्ठान ऐन 2058 जो शङ्कर लिम्बूज्यूले पनि भनिसक्नु भएको छ, यो प्रतिष्ठान ऐन आइसकेपछि मात्र नेपालका आदिवासीहरू को को हुन्, तिनका विशेषताहरू, तिनको पहिचानहरू के के हो, आदिवासी बन्नको लागि के के क्यारेक्टरिस्टिक अथवा विशेषताहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ नेपालको पहिलो पटक आएको ऐन यो प्रतिष्ठान ऐनले ल्यायो। यही प्रतिष्ठान ऐनले नै नेपालका आदिवासीहरू, आदिवासीभित्र कुन कुन जाति समाज समुदायहरू चाहिँ पर्छन् भन्ने कुराहरू चाहिँ यो प्रतिष्ठानले ल्यायो। यसले मलाई लाग्छ एउटा नीतिगत हिसाबले आइडेन्टिटी अथवा पहिचानलाई यसले चाहिँ एक्सप्लोर गर्यो अथवा यसलाई चाहिँ नीतिगत रूपमा यसले चाहिँ सम्बोधन गर्यो भने यसले चाहिँ अब यो कानुनबाट आइसकेपछि पछाडि पारिएका र पढेका, विशेष गरी भाषिक रूपले, सांस्कृतिक रूपले, आर्थिक रूपले, राजनैतिक रूपले चाहिँ कमजोर भएका अथवा कमजोर पारिएका अल्पसङ्ख्यक, सीमान्तकृत, अति सीमान्तकृत र विभिन्न क्षेत्र भूगोलमा बसोबास गर्ने आदिवासीहरूको पहिचान गरिसकेपछि ती आदिवासीहरूको चाहिँ उत्थान गर्नलाई अथवा डेभलपमेन्ट गर्नलाई, अपलिफ्टमेन्ट गर्नका लागि चाहिँ यो संस्था 2054 सालदेखि निरन्तर रूपमा चाहिँ यो संस्था चाहिँ अविच्छिन्न रूपमा चाहिँ लागेको छ, क्रियाशील छ। नेपाल सरकारको यो अहिले सम्पर्क मन्त्रालयमा सङ्घीय मामिला मन्त्रालय, यद्यपि यसको यो संस्थाको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने गर्छ र यसको सहअध्यक्ष सङ्घीय मामिला मन्त्री र यसको उपाध्यक्ष अहिले रेशम गुरुङज्यू हुनुहुन्छ र म अहिले सदस्य सचिवको रूपमा छु। र यो संस्थामा प्रत्येक सूचीकृत जातीय संस्थाका अध्यक्ष अथवा प्रतिनिधिहरू चाहिँ यसको सञ्चालक परिषदको सदस्यहरू हुने प्रावधान छ। त्यस कारणले गर्दा नेपालको आदिवासीहरूको इतिहासमा यो महत्त्वपूर्ण संस्था र निकाय हो। यो संस्थाबाट सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा वर्षमा दुईटा बैठक बसेर नीति कार्यक्रम योजना बनाएर आदिवासी जनजातिको उत्थान र विकासमा यसले निरन्तर रूपमा काम गरिरहेको छ। र यसले यस्तै निडा जस्तै, नेफिन जस्तै, अब वाइफिन जस्तै, अनि त्यसपछि निफ जस्तै लगायतका जति पनि संस्थाहरू छ त्यो संस्थाहरूसँग चाहिँ आदिवासी अधिकारकर्मी संस्थाहरूसँग निरन्तर रूपमा सहकार्य गर्दै यसले आइरहेको छ। पक्कै पनि आदिवासी जनजातिहरूको उत्थान र विकासको लागि चाहिँ हामी यहाँहरूले सामाजिक स्तरबाट अथवा अधिकारको स्तरबाट अथवा पैरवीको स्तरबाट चाहिँ यहाँहरूले जे भूमिका निर्वाह गर्नुभएको छ त्यसमा चाहिँ यो प्रतिष्ठान र हामीले बिचमा चाहिँ सहकार्य गरेर काम हामीले गरिरहेका छौँ।
नेपाल आदिवासी जनजाति महासंघका महासचिव दिवस राईले जैविक विविधताका विषयमा बोल्नुहुँदै उहाँले नेपाली समाज र जात जातिका मौलिक मान्यता परम्परागत ज्ञानलाई समेटेर एनबिसा बन्नुपर्नेमा जोड दिनुभयो।
र आदिवासीहरूको कुरा यति धेरै छ, स्वयं आदिवासीको इस्युजलाई समेट्ने कुरा यो धेरै चुनौतीको कुरा छ। त त्योभन्दा अझै बढी आदिवासीभित्रका पनि आदिवासी महिला, आदिवासी अपाङ्ग, अपाङ्गता भित्र भएका विभिन्न फरक फरक अपाङ्गता भएका समूहहरू, युवाको कुरा, महिलाको कुरा, अथवा चाहिँ यहाँ तपाईँको चाहिँ के भन्छ किसानको कुरा, यो हिसाबले हेर्ने हो भने आदिवासीभित्र त झन् यति धेरै डाइभर्सिटीहरू छ। र यो भित्र आज जुन निडाको आयोजना भनेको पक्कै पनि आदिवासीहरू एनबिसाभित्र आदिवासीको मुद्दा र आदिवासीभित्र अझै अपाङ्गता भएको व्यक्तित्वहरूको पनि अपाङ्गता भएको आदिवासीहरूको मुद्दा, यो कुरा कसरी त्यसलाई रिफ्लेक्ट गर्ने त एनबिसापमा भन्ने यो निकै च्यालेन्जिङ कुरा छ। अब हामी कसरी लडिरहेछौँ, कहिलेकाहीँ हाम्रो चाहिँ नि झगडै परिरहेको हुन्छ बेला बेलामा हाम्रो केही सरहरूसँग, मन्त्रालयको टिमसँग। अब किनभने हाम्रो इस्यु अलिक सेन्सिटिभ पनि छ, हामीले हाम्रो इस्यु जसरी पनि छोड्नु हुँदैन भन्ने पक्षमा हामी हुन्छौँ। त उहाँहरू फेरि नेपाल सरकारको कतिपय गाइडलाइन कानुनलाई चाहिँ नि टेकेर र अहिलेको केएमजिबिएफलाई टेकेर काम गर्ने भन्नुहुन्छ। त्यसमा चाहिँ नि त्यसले पनि धेरै कुराहरू त इन्डिजिनस पिपुलको कुराहरू ल्याउँछ, तर मूलत हामीले अहिले आइटिटीको कुराहरू आएको थियो यहाँ होइन। अनि आदिवासीहरूको जुन खालको सोसियल कल्चरल लिङ्ग्विस्टिक डिभिजनहरू छ र उनीहरूको मुख्यतः उनीहरूको ज्ञान सिप होइन, उनीहरूको ट्रेडिसनल नलेज र स्किलको कुराहरू छ, त्यो चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसनमा कति प्रमुख कुरा हो अथवा जैविक विविधता संरक्षणमा कति महत्त्वपूर्ण त्यो ज्ञान सिप आदिवासीहरूको उनीहरूको जनजीवन, उनीहरूको परम्परा, उनीहरूको आफ्नो ट्रेडिसनल स्किल र नलेजले काम गरिरहेछ भन्ने कुरा चाहिँ नि हरेक चिजमा सबैभन्दा की रोलको रूपमा काम गर्नुपर्छ है भनेर एनबी साहबको टिमलाई हामीले भनिरहेको हुन्छौँ होइन। र त्यसमा अघि शङ्कर सरले यहाँ प्रस्तुत गरिसक्नु भएको छ, कानुनत पनि अहिले प्राय मन्त्रालयले उठाइरहेको चाहिँ नि अब कानुनको हिसाबले चाहिँ नि आदिवासीहरूको विषयमा धेरै आइडेन्टिफाइड लहरू बनेको छैन। आदिवासी भनेर अब यो संस्कृति, भाषा, परम्परा अथवा जैविक विविधता नै होला अथवा चाहिँ नि अहिलेको भूमि अधिकारको कुरा, प्राकृतिक स्रोत अधिकारको कुराहरूमा कानुनहरूले त्यति हामीलाई स्पेस दिएको छैन। तर अहिलेको संविधानको अघि धारा 156 को कुरा ल्याउनु भएको थियो होइन, जुन अहिलेको यो के अरे अटोनोमीको कुराहरू त संविधानले एकदम ग्यारेन्टी गरेको कुराहरू, त्यो भनेको पनि भूमि अधिकारसँग जोडिएर आउँछ, उसको कल्चरल राइटसँग, उसको सोसियल राइटसँग जोडिएर आउँछ। एउटा कुरो त्यो भन्यौँ हामीले। अर्को कुरा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र भनेकै आदिवासीहरूको उनीहरूको आफ्नो टेरिटोरियल ल्यान्डलाई नै रिकग्नाइज गर्ने गरी बनाउने भन्ने अर्थमा त्यो बन्या हो। त्यसले गर्दाखेरि आदिवासीहरूको उनीहरूको चाहिँ नि ट्रेडिसनल ल्यान्डहरू हुन्छ, उनीहरूको कल्चरल ल्यान्ड, रिलिजियस ल्यान्डहरू हुन्छ, उनीहरूले संरक्षण गरिआएका त्यस्तो नेचुरल रिसोर्सहरू हुन्छ, वन जङ्गल, खानी खोला, पानी पँधेरा यस्ता हुन्छन् होइन, पाटी चौतारादेखि लिएर सारा कुरा हुन्छ, चरण क्षेत्रदेखि लिएर उनीहरूका धार्मिक वन चिहान क्षेत्रहरू, यस्ता कुराहरूलाई चाहिँ नि इन्डिजिनियसको उसको ट्रेडिसनल टेरिटोरीहरूको रूपमा हामीले लिन्छौँ। र त्यो भएर आइटिटीलाई चाहिँ हामीले त्यहाँ केएमजिबिएको टार्गेट 3 मा त्यो भइसकेपछि त्यसलाई हामीले प्रष्ट उल्लेख गरौँ भनेर कमल सर हामी चाहिँ धेरै त्यसमा लडिरहेछौँ होइन।
राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पाले आदिवासी महिलाहरूको समस्या र मूलधारका महिलाका समस्या भिन्न रहेको बताउनुहुँदै जैविक विविधता र आदिवासीहरूका विषयमा गैर आदिवासी र सरकारी कर्मचारीहरूलाई प्रशिक्षण दिनुपर्ने भनाइ राख्नुभयो।
सिडामा चाहिँ त्यत्रो चाहिँ नेपाल सरकारको चाहिँ मान्छेहरू प्रतिनिधिहरू गएर नेपाल सरकारले सम्झौता गरेको हुन्छ, तर यहाँ लागू गरेको हुँदैन। त्यो सिडा बारेमा GR 39 को बारेमा यहाँको कर्मचारीहरूलाई वास्तवमा भने थाहा पनि हुँदैन। किताब कतिवटा पब्लिक गरिसक्यो तर धेरैलाई त्यो कुरा थाहै छैन होइन। प्रहरी चौकीमा होस् अथवा चाहिँ मन्त्रालयमा होस् त्यो बारेमा। अनि मैले के भनेको थिएँ भने एक्चुली सिडाको बारेमा ट्रेनिङ गर्दै यो बारेमा चाहिँ आदिवासी जनजाति महिलाहरूलाई ट्रेनिङ गर्ने भन्दा यहाँको चाहिँ कर्मचारीहरू प्रहरीको मान्छेहरू लिएर चाहिँ ट्रेनिङ गर्नुपर्छ होइन। के सम्झौता भएको छ नेपाल सरकारबाट? अब सम्झौता त गर्यो, फेरि कार्यान्वयन गर्नुलाई चाहिँ कानुन बनाउनु पर्ने। अब यत्रो वर्ष भइसक्यो संविधान बनाएर अहिलेसम्म कानुन बनेको छैन भनेपछि नेपाल त्यस्तै कारणले गर्दा अहिले एउटा जात्राको रूपमा चाहिँ नेपाल भएको छ। हामी आफैलाई पनि नेपाली जनता हो भन्नलाई चाहिँ हामीलाई पनि लाजमर्दो भएको छ। त्यो कारणले गर्दा हामी पनि सुधार्नुपर्छ। अरूलाई सुधार्ने सरकारसँग दोष मात्र लाउने नभइकन हामी पनि सुध्रिनुपर्छ। र जो चाहिँ कानुन बनाउने ठाउँमा बसेको छ उहाँहरूले पनि यिनीहरू सबै नेपालको जनता हो र यिनीहरूलाई अन्याय भएको छ, यिनीहरू पनि ठाउँमा ल्याउनुपर्छ। नेपालको जनताहरूलाई चाहिँ बराबर अधिकार दियो भने द्वन्द्व हुँदैन। त्यस कारणले गर्दा अब एकदम एकदम सम्पूर्णलाई एक भएर चाहिँ आदिवासीहरूको इस्युमा पनि तपाईँहरूले चाहिँ अगाडि ल्याउनुपर्छ। त्यो माथि अपाङ्गता भएको व्यक्ति भनेको त धेरै कठिन छ नेपालमा। तपाईँको अहिले तपाईँ विदेशमा हो भने अपाङ्ग भएको मान्छेलाई बाथरुमदेखि लिएर चाहिँ सडकदेखि लिएर चाहिँ गाडीदेखि लिएर छ, तर यहाँ कति कष्ट छ।
मलाई त यस्तो लाग्छ आदिवासी जनजाति अपाङ्गता भएको त दुःख त छँदैछ, तर अपाङ्ग भएको जस्तै आदिवासी महिलालाई पनि त्यति कठिनाइ छ। त्यस कारणले गर्दा जो चाहिँ माथिल्लो लेभलमा पुग्नु भएको छ त्योहरूले चाहिँ सम्पूर्णलाई एक ठानेर चाहिँ हाम्रो इस्युहरूलाई चाहिँ कानुन बनाउँदाखेरि चाहिँ तपाईँहरूले पनि एउटा हाम्रो नेपालको जनता हो भनेर चाहिँ गर्नुपर्छ।
गोष्ठी कार्यक्रममा आदिवासी जनजाति वकिल समूह लाहुर्निपका उपाध्यक्ष शङ्कर लिम्बूले एनबी सापमा आदिवासी र पारम्परिक क्षेत्रसँग सम्बन्धित कानुनी ढाँचा र अपाङ्गता भएका आदिवासीको समस्याबारे प्रस्तुति राख्नु भएको थियो। यसैगरी गोष्ठीको दोस्रो दिनमा वन मन्त्रालयका उपसचिव राजेन्द्र ढुङ्गानाले एनबी सापमा अपाङ्गता व्यक्तिका सवालका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
अब नेपाल चाहिँ कस्तो छ त भन्नेहरूले फोटो हेर्नु, माथि यो सेटेलाइटले चाहिँ देख्दाखेरि करिब करिब यस्तै यस्तै देखिन्छ नेपाल। अब यसमा त्यो एकदम गाढा हरियो यहाँहरूले देखेको वनै वन क्षेत्र हो, वन क्षेत्र हो त्यो। अब त्यो माथिल्लो अलिअलि निलो निलो जस्तो जस्तो नजानिँदो देखेको त्यो पत्थर क्षेत्र र हिमाली क्षेत्रहरू पऱ्यो त्यो चाहिँ माथि चाहिँ। त्यसपछि त्यो हल्का हल्का हरियो खालको चाहिँ यो बुट्यान क्षेत्र हो, झाडी बुट्यानहरू। त्यसपछि घाँसे मैदान पनि अब यो कलर चाहिँ अलिकति ठ्याक्क धेरै क्लियर चाहिँ रहन्छ, अलि लाइट मात्रै हरियो भएको चाहिँ घाँसे मैदान क्षेत्र छ। पहेँलो पहेँलो तपाईँहरूले देख्नुभयो यो कृषि क्षेत्र हो सबै। जस्तो मेन हाम्रो हेर्नु त तराईतिर, तराईमा पनि अझ पूर्वतिर अझ बढी देखियो कृषि भूमिहरू, त्यो देखियो। र रातो भनेको चाहिँ त्यो बसोबासका बस्तीका क्षेत्रहरू, मान्छेले बनाएका पूर्वाधारका क्षेत्र। अब यो काठमाडौँ मात्रै देखिएको छ रातो त्यहाँ, तर त्यो मसिनो सानसानो बस्ती भएर यो नदेखिएको, त्यो भित्रभित्र रातो अलिअलि डट डट मात्रै थोप्ला थोप्ला मात्रै पनि छ देशभरि। त्यो हिसाबले चाहिँ यो नेपालको नक्सामा चाहिँ यस्तो देखियो। र नेपालमा चाहिँ अहिले वन र यो वन बुट्यान क्षेत्र गरेर करिब करिब 46% वन छ नेपालमा अहिले, पछिल्लो चाहिँ हाम्रो यो स्टडी अनुसार। र कृषि क्षेत्र चाहिँ 24% जति छ, नेपालभरिको 24% कृषि क्षेत्र छ। वन क्षेत्रको करिब करिब आधाभन्दा थोरै बढी भनौँ। र घाँसे मैदान चाहिँ 13%भन्दा अलिकति बढी छ, त्यो भनेको खास तराईतिर पनि छ थोरै, र मुख्य चाहिँ यो खर्कहरू छन्, हिमालहरू, घाँसे मैदान, त्यो गरेर 13% जति घाँसे मैदानहरू छ। र अरू 18% जति जति चाहिँ हिमाल, पहाड, पर्वत, यो सिमसारहरू, त्यसपछि नाङ्गा पहाडहरू, हिमालय क्षेत्रहरूदेखि लिएर यस्ता यस्ता क्षेत्र हाम्रो 18%भन्दा अलिकति।
यसैगरी अर्का जैविक विविधता विज्ञ कमल साम्पाङ राईले पनि आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुँदै अपाङ्गता भएका व्यक्तिहरूको भूमि उपयोग, भूमि अधिकारका सम्बन्धमा एनबी सापमा समावेश गर्ने सम्बन्धमा बोल्नु भएको थियो।
आदिवासी जनजाति, आदिवासी महिला, आदिवासी किशोरी, आदिवासी चाहिँ युवा र आदिवासी अपाङ्गताहरूको सहभागिता यहाँबाट चाहिँ गराउने, यो समितिमा भएकोहरूले समेट्ने भनेर जिम्मा रहेको। त्यसरी हुँदै जाँदाखेरि त्यस पछाडि के आयो त भन्नुहुन्छ भने अब सबैले बुझ्नुहुन्न, यो चाहिँ हाम्रो चाहिँ यो सङ्घीयताको मर्म अनुसार हामीले के गरेको, कहाँनिर म कहाँ गइरहेको छु, किन यसरी भएको, र प्रदेशमा र यो चाहिँ के भने सङ्घीयमा, प्रदेशमा र स्थानीयमा आदिवासी जनजाति, आदिवासी युवा, आदिवासी अपाङ्गता, आदिवासी महिला हरूको सङ्घ संस्था, उहाँहरूको चाहिँ के हो भनेदेखि चाहिँ नेटवर्क सातै प्रदेशमा उहाँहरूलाई चाहिँ यो समितिले अटाएर जाने। त्यसरी नै स्थानीय समुदायमा पनि उहाँहरूको सङ्घ संस्था सञ्जालहरू खडा भएको हुँदाखेरि उहाँहरूलाई पनि समेटेर जाने एउटा चाहिँ त्यो सहमतिको हामीले चाहिँ जिम्मेवारी लिएछौँ। भन्दै स्थानीय समुदायहरू पनि हुनुहुन्छ, स्थानीय समुदायहरूलाई पनि हामीले त्यही अनुरूपको सङ्घमा, प्रदेशमा, स्थानीय तहमा यो एनबिसाप निर्माण गर्ने, निर्माण गरेर यसलाई चाहिँ लागू गर्ने, लागू गरेर यसलाई चाहिँ रिपोर्टिङ गर्न पनि राज्यलाई सहयोग गर्ने भनेर चाहिँ यो वन मन्त्रालय तथा वातावरण मन्त्रालयमा चाहिँ हामीले चाहिँ के गरेको भने सहमति जनाएर हामी चाहिँ अहिले यहाँ छौँ।
नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्गासारू मगरले आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूका सवाल र उनीहरूको विषयवस्तुलाई समेत समेट्न आग्रह गर्नुभयो।
Indigenous Voice.
राहत शिक्षकहरूले आफ्नो पेसागत अधिकार प्राप्तिका लागि छुट्टै संस्था गठन गरेका छन्। सरकार र शिक्षक महासंघबीच भएको सहमतिप्रति असहमति जनाउँदै छुट्टै समिति गठन गरेको हो। महोत्तरीको बर्दिवासमा भएको भेलाले विष्णु खत्रीको अध्यक्षतामा 29 सदस्यीय नयाँ नेपाल राहत शिक्षक राष्ट्रिय समिति गठन गरेका हुन्। राजधानीमा एक पत्रकार सम्मेलनमा अध्यक्ष विष्णु खत्रीले जानकारी दिनुहुँदै सरकार र शिक्षक महासंघले राहत शिक्षकको हक अधिकारको विषयमा नबोलेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, राहत शिक्षकहरूले सरकारसँगको वार्ता र महासंघसँगको छलफलमा बस्दा आफूहरूको माग सम्बन्धित निकायसम्म नपुर्याएको बताउनुभयो।
सङ्गठनभित्र बसिसकेपछि धेरै कुरा सहन पनि पर्छ भनेर विगत 4-5 वर्षदेखि सहँदै पनि आइयो। त्यो के का निम्ति भन्दा सम्पूर्ण 40,000 राहत शिक्षकले हाम्रा कारणले अन्याय नभोगुन्, हामी फुटेको बाहिर त्यो खालको सन्देश नजाओस्, हामीभित्र भएका वितृष्णा विसङ्गति जे छन् ती हामीभित्रै दबाएर राखेर भए पनि सम्पूर्ण राहत शिक्षकहरूलाई हामीले न्याय दिनुपर्छ, पेसागत स्थायित्व दिनुपर्छ र पेसाको सुरक्षा गर्नुपर्छ भन्ने उद्देश्यले भित्रभित्र सङ्घर्ष गरे पनि बाहिर त्यो कुरा लगिएन। एकदमै जिम्मेवारीपूर्वक आलोचना गरियो, भएका निर्णय सच्याउन प्रयत्न गरियो, तर पनि तमाम साथीहरूले, म यहाँ नाम लिन चाहन्न, केन्द्रीय समितिले सर्वसम्मत रूपमा एउटा निर्णय पास गर्छ, उहाँहरू वार्तामा जाँदाखेरि त्यो निर्णय फालेर 5 जना 7 जना साथीहरू बसेर अर्को एजेन्डा बोकेर राज्य पक्षसँग सम्झौता गरेर हस्ताक्षर गरेर बाहिर आउनुहुन्छ। अनि बाहिर आउँदा हामीले कुरा राख्दा पनि हाम्रो कुरा नसुन्ने, बैठकमा छलफल गरौँ, बैठक राखौँ भन्दा पनि बैठक नराख्ने, यो खालका गतिविधि लामो समयदेखि झेल्नु पर्यो। यो बिचमा मैले धेरै केन्द्रीय कमिटीका साथीहरूसँग यो कुरा सेयर गरेँ, तल तलसम्म म पुर्याएँ, मैले जिल्ला र अझ पालिका स्तरसम्म पनि पुर्याएँ। धेरै साथीहरूको कस्तो भयो भन्नुहुन्छ भने अब सहेर बस्नुहुन्न, हाम्रो अन्तिम चरण भयो सर, तपाईँले विद्रोह गरेर भए पनि के गरेर हुन्छ, पेसागत न्याय त दिनुपर्छ। हामी पेसा विमुख भयौँ भने अब 40 कटेका टिचर आयोग लड्न पाइँदैन, न शिक्षक सेवा आयोग लड्न पाइन्छ, न निजामती, कहीँ जाने ठाउँ छैन, सरकारी सेवा प्रवेश गर्ने ठाउँ हाम्रो क्लोज भइसक्यो। अब यो चरणमा आइसकेपछि एउटा आन्तरिकको भरमा एकपटक इक्जाम दिने, 22-25 वर्ष सेवा गरेको मान्छेले एकपटक इक्जाम दिने, त्यो इक्जाममा चाहिँ असफल भयो भने ऊ चाहिँ रित्तो हात घर फर्किनु पर्ने जुन खालको परिस्थिति बन्न थाल्यो, यो परिस्थितिलाई सही ढङ्गले विश्लेषण गरेर हामी विगत 4-5 महिनादेखिबाट साथीहरूका बिचमा छलफल गरिराखेका थियौँ। त्यही बिचमा महासङ्घले आन्दोलनको घोषणा गर्यो। महासङ्घले आन्दोलनको घोषणा गरिसकेपछि पनि हामीले बारम्बार साथीहरूलाई बैठक बस्न आग्रह गऱ्यौँ। आन्दोलन हुन्छ दिनभरि हामी बानेश्वरको सडकबाट माइतीघरबाट बानेश्वरसम्म पुग्ने कराउँदै अनि भाषण भीषण सुन्ने र कोठामा आएर छपक्क बस्ने खालको मात्रै क्रियाकलाप भए। सयौँ म्यासेज गरिएछ, सयौँ पटक अनुरोध गरिएछ केन्द्रीय कमिटीका साथीहरूले, बैठकै बसाल्नु भएन।
सम्मेलनमा उहाँले आफूहरूले राखेको 9 बुँदे माग पूरा नभए असार 15 गतेपछि आन्दोलन गर्ने अध्यक्ष खत्रीले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा महासचिव जीवन तिमल सिन्हाले राहत शिक्षकलाई शिक्षा सेवा आयोगको खुला परीक्षामा सहभागी हुन चाहने राहत दरबन्दीमा कार्यरत शिक्षकहरूलाई उमेर हद हटाउनु पर्ने बताउनुभयो।
प्रस्तुत विषयमा देशभरका करिब 40,000को सङ्ख्यामा रहेका हामी राहत शिक्षकहरू 2063 सालदेखि नै सङ्गठित हुँदै आएको कुरा सर्वविदितै छ। बुद्धिराज सत्याल, कुवाङछुङ लामा, गोकुल रोकाए, खेमराज अधिकारी, नवीन सिंह धामी र वीरेन्द्र मल्लको संयुक्त नेतृत्वसम्म आइपुग्दा विभिन्न चरणमा आन्दोलन, लबिङ, पक्षीकरण र वार्ता संवादद्वारा थुप्रै उपलब्धि हासिल भए। तर केही समय अगाडि केन्द्रीय समितिमा खेमराज अधिकारीको पालादेखि नै व्यक्तिगत एजेन्डा हाबी हुँदै गएपछि निजको पालामा पाँचौं राष्ट्रिय सम्मेलनबाट निर्वाचित केन्द्रीय समितिको नवौं र दशौं पूर्ण बैठकले सर्वसम्मत पारित गरिएको एजेन्डा सम्पूर्ण राहत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी उमेर हदसम्म पेसागत निरन्तरता दिने भनी निर्णय गरेर उक्त निर्णय लत्याई सरकारसँग वार्तामा जाँदा आन्तरिक परीक्षाद्वारा सफल भए स्थायी हुने र असफल भए गोल्डेन ह्यान्डसेक लिने एजेन्डामा गएसँगै हामीले पटक पटक विगत लामो समयदेखि असहमति जनाउँदै आएकोमा अन्तिम चरणसम्म आइपुग्दा उक्त एजेन्डा नसच्याई त्यही एजेन्डामा नवीन सिंह धामीको कार्यकालमा पनि सम्पूर्ण राहत शिक्षकहरूलाई परीक्षाको भुमरीमा पारी अपमान गर्न र पेसा विमुख गर्न खोजेकाले हामी बाध्य भई विद्रोह गरी मिति 2082 1 महिना 27 गते समानान्तर नेपाल राहत शिक्षक राष्ट्रिय समिति निर्माण गरेका हौँ। नेपालका सामुदायिक विद्यालयहरूमा राहत दरबन्दीमा कार्यरत हामी शिक्षकहरूको पेसागत समस्या, पेसागत सुनिश्चितता र माग मुद्दालाई लिएर विभिन्न चरणका आन्दोलनहरूमा उठेका गलत मागहरू आम शिक्षकहरूको आवाज हिजो लत्याएर परिवर्तन गरेको एजेन्डा स्थापित गरी आम राहत शिक्षकहरूको मान प्रतिष्ठा र पेसा जोगाई नयाँ जनशक्तिको समेत इच्छा र चाहनालाई मध्यनजर गर्दै तपसिल अनुसारका माग मुद्दा सम्बोधन गर्न जोरदार माग गर्दछौँ। हाम्रा मागहरू निम्न बमोजिम रहेका छन्। नम्बर 1, राहत दरबन्दीमा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई पेसागत सुनिश्चितता सहित योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गरी उमेर हदसम्म पेसागत निरन्तरता दिनुपर्ने। नम्बर 2, कार्यरत सम्पूर्ण राहत शिक्षकहरूको बिरामी बिदाको अभिलेख कायम गरी अनिवार्य वा स्वैच्छिक अवकाश हुँदाका बखत आर्थिक सुविधा उपलब्ध गराउनु पर्ने। नम्बर 3, सरुवाको व्यवस्था हुनुपर्ने। नम्बर 4, दुर्गम भत्ताको व्यवस्था हुनुपर्ने। नम्बर 5, प्रशासनिक कार्यमा नियुक्तिका आधारमा वरिष्ठता कायम हुनुपर्ने। नम्बर 6, औषधि उपचार खर्च सुविधाको व्यवस्था हुनुपर्ने। नम्बर 7, शिक्षक सेवा आयोगको खुल्ला परीक्षामा सहभागी हुन चाहने राहत दरबन्दीमा कार्यरत शिक्षकहरूलाई उमेर हद हटाउनु पर्ने। नम्बर 8, अनिवार्य वा स्वैच्छिक अवकाश हुँदाका बखत गोल्डेन ह्यान्डसेकको सुविधा उपलब्ध हुनुपर्ने।
राहत शिक्षक राष्ट्रिय समितिले सरकारलाई राहत दरबन्दीमा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई पेसागत सुनिश्चितता सहित योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गरी उमेर हदसम्म पेसागत निरन्तरता दिनुपर्ने, कार्यरत सम्पूर्ण राहत शिक्षकहरूको बिरामी बिदाको अभिलेख कायम गरी अनिवार्य वा स्वैच्छिक अवकाश हुँदाका बखत आर्थिक सुविधा उपलब्ध गराउनुपर्ने, सरुवाको व्यवस्था हुनुपर्ने, दुर्गम भत्ताको व्यवस्था हुनुपर्ने, प्रशासनिक कार्यमा नियुक्तिका आधारमा वरिष्ठता कायम हुनुपर्ने, औषधि उपचार खर्च सुविधाको व्यवस्था हुनुपर्ने लगायतका 9 बुँदे माग अघि सारेको छ।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.